यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा मेरो जय मसीह छ। आजको हाम्रो नेपाली सेवा सङ्गतिमा यहाँहरू सबैजनालाई स्वागत छ। हिब्रू 10:25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन दियो। आमेन। हुन्छ, आउनुहोस् आजको यो सङ्गति हामी सुरु गर्नेछौँ। कोरस नम्बर 81 गाएर, कोरस नम्बर 81। हामी सबैजना हाम्रा स्वरहरू खोलेर ताली बजाएर यो गीत गाउनेछौँ, हृदयहरू खोलेर। कोरस 81। परमेश्वरलाई धन्यवाद। यो गीत हामीले राम्रोसँग गाउन सक्यौँ। यसरी नै हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। अब सङ्गतिलाई अगाडि बढाउने क्रममा हामी सबैजना मिलिकन प्रेरितहरूको विश्वासको साथ एक साथ वाचन गर्नेछौँ। हामी सबैजना एकै स्वरका भइकन एकै पटक विश्वासको साथ सँगै सुरु गर्नेछौँ। हुन्छ, म 1 2 3 भन्नेछु अनि हामी सबैजना सँगै विश्वासको साथ वाचन गर्नेछौँ। 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरे जीवनमाथि। आमेन। हुन्छ, अब हामी समर्पणको प्रार्थना गर्नेछौँ। आजको यो सङ्गतिलाई सम्पूर्ण रूपमा हामी प्रभुको हातमा सुम्पनेछौँ। हामी यहाँ जो जतिजना छौँ हामी सबैलाई पनि परमेश्वरको हातमा सुम्पनेछौँ। जो जति आउँदै हुनुहुन्छ उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ अनि समग्रमा सम्पूर्ण यो सङ्गतिलाई नै प्रभुको हातमा सुम्पेर हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलिकन प्रार्थना गर्नेछौँ अनि यसको आमेन म गर्नेछु। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने हाम्रा मालिक, हाम्रा अब्बा पिता परमेश्वर, तपाईँलाई यो विशेष क्षण, यो घडीको निम्ति धन्यवाद। तपाईँको अनुग्रहमा, तपाईँको रक्षा अनि सुरक्षामा हामीलाई पारिकन तपाईँले हाम्रो वास्ता फिक्री गरिकन आजको दिनसम्म तपाईँले हामीलाई जोगाएर राख्नुभयो अनि यो समयसम्म तपाईँले हामीलाई ल्याउनु भएको निम्ति तपाईँलाई धन्यवाद। यो समय हामी तपाईँको नाउँमा भेला भएर यसरी तपाईँको नाउँको महिमा अनि प्रशंसा गर्ने यो क्षण, यो मौका तपाईँले दिनुभएको निम्ति धन्यवाद। धेरैले यो समयलाई देख्न पाएनन्, यो मौकालाई पाएनन्, यो मौका गुमाएको हो, तर तपाईँले हामीलाई विशेष योजनाको निम्ति छुट्याएर तपाईँको महिमाको निम्ति यस ठाउँमा ल्याउनु भएको छ। तपाईँलाई हृदयभरिको धन्यवाद। तपाईँ हाम्रो साथमा हुनुभयो, हामी सबैको साथमा हुनुभयो, धन्यवाद। यो सङ्गतिलाई विशेष तपाईँको हातमा राख्दछौँ। जुन कोरस हामीले गायौँ त्यसबाट तपाईँको महिमा भएको होस्। जति पनि भजनहरू हामी गाउनेछौँ, स्तुति प्रशंसाको भाग, वचनको भाग, जति पनि भागहरू छन् ती सबै नै प्रभु हामी तपाईँको हातमा सुम्पदछौँ। हामी आफ्नो शक्तिले, हाम्रो आफ्नो बुद्धिले, हाम्रो आफ्नो ज्ञानले होइन प्रभु, समझले होइन, तर सम्पूर्ण रूपमा पिता पुत्र पवित्र आत्माको उपस्थितिमा, अगुवाईमा पवित्र आत्माले भरिएर तपाईँको ज्ञानद्वारा हामीले बोल्न सकौँ, यो सङ्गतिलाई अगाडि बढ्न सकौँ। तपाईँको जीवित उपस्थिति यस सङ्गतिमा दिनुहोस्। तपाईँको छुवाइको महसुस हामी हरेकले गर्न सकौँ। तपाईँको ठुलो महिमा भएको होस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। सञ्चालन गर्ने म, वचन दिने वक्ता जो हुनुहुन्छ उहाँलाई, अनि जति पनि भागहरू जस जसलाई परेको छ उहाँहरू सबैजनालाई सम्पूर्ण रूपमा तपाईँको हातमा राख्दछौँ। तपाईँले नै चलाउनुहोस्। धन्यवाद। हामी यहाँ उपस्थित भएकालाई तपाईँले आशिष दिनुभयो। जो जति आउँदै हुनुहुन्छ यो सङ्गतिको निम्ति उहाँलाई सुरक्षित साथ डोर्याउनुहोस्। जो जति आउन सक्नु भएन, आउँदा दिनमा उपस्थित हुन सक्ने गरी सम्पूर्ण उहाँहरूको कामहरू तपाईँले मिलाइदिनुहोस्। त्यही अनुसारको समयहरू मिलाइदिनुहोस् ताकि तपाईँको नाउँमा समय छुट्याएर तपाईँको महिमाको निम्ति यो सङ्गतिमा भेला हुन सक्नु भएको होस्। धन्यवाद। हामी सबैलाई तपाईँको हातमा राख्दै यो सङ्गतिलाई सुरुदेखि अन्तसम्म तपाईँकै हातमा सुम्पर्दै माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, अब हामी भजन गीत गाउनतर्फ लाग्नेछौँ। सुरुमा हामी गाउनेछौँ भजन नम्बर 222। भजन 222। हामी सबैजना स्वरहरू खोलेर, हृदयहरू खोलेर ताली बजाएर गीत गाउनेछौँ। भजन 222।
छ, धन्यवाद। यो भजन पनि हामीले एकदमै राम्रोसँग गाउन सक्यौँ, हाम्रा स्वरहरू, हृदयहरू, आवाजहरू खोलेर। यसै गरी हामी अर्को भजन पनि गाउनेछौँ, भजन नम्बर 526, 526, भजन नम्बर 526। यो गीत पनि हामी यसरी नै खुलेर, खुसी भएर, ताली बजाएर, स्वरहरू खोलेर गाउनेछौँ।
ला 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 लै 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 ओ ला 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 लै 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 येशू ख्रीष्टको जीवन कहानी, शान्ति सुरक्षा प्रेमको कहानी, येशू ख्रीष्टको जीवन कहानी, शान्ति सुरक्षा प्रेमको कहानी। अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, गाउँ सहर, गाउँ सहर वरिपरि हो, गाउँ सहर वरिपरि। ला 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 लै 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 ओ ला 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 लै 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 जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवन कहानी, जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवन कहानी। अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, मेचीदेखि मेचीदेखि महाकाली हो, मेचीदेखि महाकाली। ला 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 लै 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 ओ ला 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 लै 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 पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी, पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, अब जाऊ सुनाउँदै, नेपालदेखि नेपालदेखि संसारभरि हो, नेपालदेखि संसारभरि हो, गाउँ सहर वरिपरि हो, मेचीदेखि महाकाली हो, नेपालदेखि संसारभरि।
हुन्छ, धन्यवाद। यो गीत पनि हामीले राम्रोसँग गाउन सक्यौँ। हुन्छ, अब हामी कोरस भजनलाई अहिलेको लागि यतिमै राखेर अब हामी स्तुति प्रशंसाको पाठमा जानेछौँ। अनि स्तुति प्रशंसाको निम्ति भजन सङ्ग्रहबाट खण्ड हेर्नको निम्ति अनि त्यसपछिको धन्यवादको समय म यहाँ याकूबलाई सुम्पदछु, उहाँले हेर्नुहुनेछ।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र परमेश्वरलाई हाम्रो स्थानमा खडा भएर उहाँको महिमा गर्नेछौँ। हामीलाई यसरी यो समयसम्म परमप्रभुले हामीलाई सुरक्षित साथ राख्नुभएको लागि उहाँको अनुग्रहमा हामीलाई राख्नुभएको छ कि हामी चाहिँ उहाँको चेलाहरू हौँ र हामी उहाँलाई पछ्याउने छोराछोरी हौँ। आमेन। त्यसै कारण हामी परमेश्वरको नाममा भेला भएका छौँ र हामी यतिकै भेला भएका छैनौँ कि एक अर्कासँग भेला भएर परमेश्वरको महिमा गर्न झन् अति अति उत्तम हुँदछ। त्यसै कारण हामी यसरी यतिजना भेला भएका छौँ र म भजन सङ्ग्रह 92 अध्यायको 92को 1देखि 8सम्म पाठ गर्नेछु। यहाँले सुन्न सक्नुहुनेछ र यहाँ यसरी लेखिएको छ, परमेश्वरको स्तुति गान भनेर भनेको छ। परमप्रभुको प्रशंसा गर्नु, हे सर्वोच्च, तपाईँको नाममा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछ। तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। आमेन। साँच्चै आज हाम्रो परमेश्वर चाहिँ उच्चमा विराजमान हुनुहुन्छ। उहाँभन्दा अरू कुनै परमेश्वर छैन। हाम्रो सृष्टिकर्ता उहाँ हुनुहुन्छ र हामीलाई त्यो जीवन दिने पनि उहाँ नै हुनुहुन्छ। संसारमा चाहिँ परमेश्वरको महिमा गर्न कति असल कुरा छ। प्रभुको नाममा हामी यसरी गीतहरू गाउनको निम्ति यसरी हामीले ठाउँमा भेला गर्नुभएको छ र त्यो गीतहरूबाट परमेश्वरको महिमा हुनेछ। आउनुहोस्, हामी त्यसै कारण यो कोरसहरूद्वारा परमेश्वरलाई महिमा दिनेछौँ। हामी येशू साँचो गोठालो, हामी चाहिँ उहाँको भेडा हौँ। हरियो खर्कामा हामीले चराउँछौँ। हामीलाई कसैको डर छैन, किनकि हाम्रो साथमा येशू हुनुहुन्छ। आमेन। हामी यो भजनद्वारा परमेश्वरलाई महिमा दिनेछौँ। हामी तालीहरू बजाएर उहाँलाई महिमा दिन्छौँ। येशू हो साँचो गोठालो, हामी उहाँका भेडा हौँ। हरियो खर्कामा हामीलाई चराउँछ। येशू हो साँचो गोठालो, हामी उहाँका भेडा हौँ। हरियो खर्कामा हामीलाई चराउँछ। हामीलाई अब त कसैको डर छैन, किनकि हाम्रो साथ येशू हुनुहुन्छ। हामीलाई अब त कसैको डर छैन, किनकि हाम्रो साथ येशू हुनुहुन्छ। येशू हो साँचो गोठालो, हामी उहाँका भेडा हौँ। हरियो खर्कामा हामीलाई चराउँछ। बाटोमा मलाई रक्षा गर्दछ, शैतानको डरबाट हामीलाई बचाउँछ। बाटोमा मलाई रक्षा गर्दछ, शैतानको डरबाट हामीलाई बचाउँछ। येशू हो साँचो गोठालो, हामी उहाँका भेडा हौँ। हरियो खर्कामा हामीलाई चराउँछ।
हामी उहाँका भेडा हौँ, हामी उद्धारकामा हामीलाई चराउँछ। आउनु सबैजना मिलेर परमेश्वरलाई महिमा दिनेछौँ। परमप्रभु तपाईँ अति उच्चमा हुनुहुने परमेश्वर तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको हाम्रो जीवनमा प्रशस्तता छ। जुन कुरा हामी अरूद्वारा पाउन सक्दैनौँ, तर आज तपाईँ ख्रीष्ट स्वयं आएर गर्नुभयो हाम्रो निम्ति सबै ढोकाहरू खोलिदिनु तपाईँ हुनुहुन्छ प्रभु येशू। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि तपाईँ पुत्र ख्रीष्ट हाम्रो लागि संसारमा पठाउनुभयो। कारण हामी पापी थियो येशू। तपाईँको बलिदानको कारणले हामीले सबै हाम्रो पापहरूलाई क्षमा पाएका छौँ। धन्यवाद सबै कुराको लागि।
तपाईँले आज देखाउनु
मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई, सबै मोहहरू छोड्दै तपाईँ मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदा। हामी धोएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदा। अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा। हे ईश्वर, हे पिता, हे पुत्र येशू ख्रीष्ट, हे आत्मा पवित्र, युगनुयुग रहोस् महिमा तपाईँको, तपाईँको। साँचो परमेश्वर, तपाईँको महिमा हुन चाहिँ अनन्तसम्म आवश्यकता छ, किनकि हामीलाई तपाईँ ख्रीष्टले त्यसकै निम्ति सिर्जना भएको येशू, तपाईँ हाम्रो लागि केही चाहनु भइरहेछ हामीबाट, तर हाम्रो अन्तस्करणबाट चाहिँ तपाईँको महिमा हुन आवश्यकता छ। तपाईँको वचन आधारित जीवन जिउनलाई तपाईँलाई तपाईँको जीवित वचनको दिनुभएको छ। आज हाम्रो जीवनमा प्रशस्तता आशिषले भरिदिनु भएको छ। आज हामी तपाईँ ख्रीष्टसँग जोडिएका छौँ। हाम्रो सबैभन्दा मूल जग तपाईँ हुनुहुन्छ। हाम्रो सबै कुराको हाम्रो जग चाहिँ तपाईँ हुनुहुन्छ। आज हामी तपाईँमा रहेर अगाडि बढ्न आवश्यकता छ, किनकि तपाईँ हाम्रो केन्द्रबिन्दु हुनुहुन्छ येशू। तपाईँ जस्तो अरू कोही छैन येशू, न हुनेछ न हुन आउनेछ, मात्र तपाईँ ख्रीष्ट हुनुहुँदछ। कहिले नफेरि हुने परमेश्वर तपाईँ, एकै नाशको परमेश्वर तपाईँ हुनुहुन्छ।
हामी गाँसिएका छौँ केवल तपाईँ ख्रीष्टसँग। गाँसिएको छु म जिउँदो उद्धारको बोटसित, बढी आउँछ जीवन ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर, जोडिएको छु म समताको मुहानसित, बही आउँछ आनन्द ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर, येशू भन्नुहुन्छ मलाई ममा रहो तिमी सधैँ। येशू भन्नुहुन्छ मलाई ममा रहो तिमी सधैँ। प्रशस्तै प्रशस्तै फलहरू फलाउनलाई, प्रशस्तै प्रशस्तै फलहरू फलाउनलाई। साँच्चै परमप्रभु प्रशस्तै फलहरू फलाउनलाई हामीले संसारमा पठाउनु भएको छ। ती मध्येहरूबाट येशू हामी चुनिएका छौँ, तपाईँको रगतद्वारा शुद्ध भएका छौँ, किनकि तपाईँको अनन्तसम्म महिमा गर्नलाई येशू हामीले चुन्नु भएको छ। धन्यवाद सबै कुराको लागि। हामीसँग दिएर तपाईँको मोल तिर्न सक्दैनौँ येशू, तर आज हामीलाई त तपाईँले सबै हाम्रो पाप अधर्म सबै भुल गल्तीहरूलाई तपाईँले क्रुसमा बगाउनु भएको रगतद्वारा सबै कुराहरू पखाल्नु भएको छ, शुद्ध पार्नु भएको छ येशू। तपाईँ कति महिमाको परमेश्वर। तपाईँ एकचोटि सोच्नुहोस्, ख्रीष्टको कोर्राको चोट उहाँले सहनुभएको थियो हाम्रो लागि, त्यो पीडा कति दर्दनाक छ। तर आज हामीलाई बोक्नुपर्ने हामीले थियो येशू, तर ती सबै कुराहरूको अगाडि तपाईँ आउनुभयो येशू, किनकि तपाईँ हामीलाई प्रेम गर्नुहुँदछ। जसकारण हाम्रो सबै अधर्महरूलाई तपाईँ ख्रीष्टले बोक्नुभयो, तपाईँ ख्रीष्टले हाम्रो सबै पापहरूलाई धुनुभयो, पखाल्नुभयो र आज शुद्ध गरी तपाईँ ख्रीष्टसँग नै जीवन जिउनलाई येशू हामीलाई यो समय दिनुभएको छ। हामी त पापी थियौँ, हामी त तपाईँको अगाडि आउन योग्यकै थिएनौँ येशू, तर आज तपाईँको त्यो सबै कोर्राको चोटहरूले आज हाम्रो सबै पाप अधर्म भुल गल्तीहरूलाई सिद्ध शुद्ध पार्नु भएको छ। धन्यवाद सबै कुराको लागि। हामीले चढाएको धन्यवादका भेटहरू तपाईँले लिनुभएको छ भने विश्वास गर्दछौँ येशू। आज यस संसारमा यस ठाउँमा मात्र नभएर सारा संसारभरि तपाईँको महिमा आफ्नै भाषामा, तपाईँको हरेक सृष्टिले आफ्नै भाषा आफ्नै लयमा तपाईँको महिमा गरिरहेका छन्। हामीलाई यस ठाउँमा एकजना भेला भएर तपाईँको महिमा गर्ने अवसर दिनुभयो। धन्यवाद सबै कुराको लागि। तपाईँको मोल हामी दिन सक्दैनौँ, तर हामीलाई जीवन दिनुभएकोलाई धन्यवाद भन्दछौँ।
तपाईँको जीवित वचन चाहिँ आज हाम्रो जीवनमा दिनुभएको छ, जुन वचनद्वारा हामीलाई जिउन सिकाउनु भएको छ। हरेक समय, हरेक कुराहरूमा, हरेक ठाउँमा तपाईँ ख्रीष्ट निरन्तर हाम्रो जीवन उपस्थित हुनुहुँदछ। आज हाम्रो माझ हामी तपाईँको उपस्थितिको चाह गर्दछौँ येशू। धन्यवाद सबै कुराको लागि, तपाईँको जिउँदो उपस्थितिको लागि। तपाईँको वचनले भनेको छ परमप्रभु, जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुँदछ, म तिनीहरूको माझमा उपस्थित हुनेछु। आज हाम्रो माझ तपाईँ उपस्थित हुनुहुँदछ। हामी थाहा गर्दछौँ ख्रीष्ट तपाईँ हाम्रो माझमा हुनुहुँदछ। तपाईँले धन्यको भन्दछौँ। महिमाको परमेश्वर, सबै आदर भक्ति महिमा लिन योग्य ख्रीष्ट तपाईँ मात्र हुनुहुँदछ। जसका हामी सबै हाम्रो आदर भक्ति महिमा प्रशंसाका भेटीहरू चढाउँछौँ पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, यो समयमा म दिन चाहन्छु।
हुन्छ, तपाईँहरू सबैजना आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। स्तुति प्रशंसाको भाग लिइदिनु भएको निम्ति यहोवालाई पनि धन्यवाद। अब हामी स्वागतको क्रममा जानेछौँ। हामी सबैजना पुरानै छौँ, तैपनि हामी एक अर्काले ताली बजाएर एकअर्कालाई स्वागत गर्नेछौँ यस समय। हुन्छ, तपाईँहरू सबैजनालाई स्वागत भन्दछु। आज पनि उति नै उत्साहका साथ, जोसका साथ परमेश्वरको महिमाको निम्ति सेवा सङ्गतिमा उपस्थित भइदिनु भयो, त्यसको निम्ति एकदम धन्यवाद छ अनि स्वागत पनि भन्दछु। अब हामी बाइबल पाठको भागमा लाग्नेछौँ अनि बाइबलको खण्डबाट पाठ गरिदिनु हुनुको निम्ति यहाँ जस जसलाई पाठ परेको छ, लिलियो अनि सुमित्रा, उहाँहरू दुवैजनालाई म यो समय दिन चाहन्छु। उहाँहरूलाई कुन कुन बाइबलको खण्डबाट परेको छ त्यो भागबाट पढिदिनको निम्ति म अनुरोध गर्दछु।
हुन्छ, यहाँ मर्कुस 9:1-24 म पाठ गर्नेछु। यहाँ यस्तो लेखेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिएकाहरूमध्ये कोही कोही छन् जसले परमेश्वरको राज्य शक्तिमा आएको नदेखुन्जेल कुनै किसिमले मृत्यु चाख्ने छैनन्। यहाँ शीर्षकमा यस्तो छ, येशूको रूप परिवर्तन। त्यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र यूहन्नालाई उहाँको साथ लिई एउटा उच्च पहाडमा लैजानुभयो। त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो अनि तिनीहरूका सामुन्ने उहाँको रूप बदलियो अनि उहाँका वस्त्र उज्जवल र अति सेता भए, यस्तो कि पृथ्वीमा कसैले पनि धोएर त्यतिको सेतो पार्न सक्दैन। त्यहाँ तिनीहरूकहाँ एलिया र मोशा देखा परे र उनीहरू येशूसँग बातचित गरिरहेका थिए। पत्रुसले येशूलाई भने, गुरुज्यू, हामी यहाँ भएको असल भयो। हामी यहाँ 3वटा वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनीहरू ज्यादै डराएको कारणले के भन्ने हो सो तिनले जानेनन्। अनि एउटा बादल आएर तिनीहरूलाई ढाक्यो र बादलबाट एउटा आवाज निस्क्यो, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन। अनि झट्टै वरिपरि हेर्दा तिनीहरूले आफ्ना साथमा येशूलाई बाहेक अरू कसैलाई देखेनन्। उहाँहरू पहाडबाट ओर्लदै गर्नुहुँदा येशूले तिनीहरूलाई मानिसको पुत्र मृतकबाट पुनरुत्थान नहुन्जेल तिनीहरूले जे देखेका थिए त्यो कसैलाई नभन्नु भनी आज्ञा दिनुभयो। तिनीहरूले त्यो कुरा आफ्नो मनमा राखे, तर मृतकबाट पुनरुत्थान हुनु भनेको के हो भनी आपसमा बातचित गर्न लागे। अनि तिनीहरूले उहाँलाई यसो भनेर सोधे, पहिला एलिया आउनुपर्छ भनी व्यवस्थाका शास्त्रीहरू किन भन्छन्? येशूले भन्नुभयो, निश्चय नै एलिया पहिले आउँछन् र सबै कुराको पुनर्स्थापना गर्छन्। तर मानिसको पुत्रले धेरै कष्ट भोगेर अरूबाट तिरस्कृत हुनेछ भनी कसरी धर्मशास्त्रमा लेखिएको छ त? तर म तिमीहरूलाई भन्दछु, एलिया आइसकेका छन् र उनको विषयमा लेखिए बमोजिम उनीसँग जे मन पर्यो तिनीहरूले त्यसै गरे। उहाँहरू अरू चेलाहरू कहाँ फर्की आउँदा तिनीहरूलाई एउटा ठूलो भिडले घेरिराखेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिरहेका उहाँहरूले देख्नुभयो। जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य माने र उहाँ कहाँ दौडेर गई उहाँलाई अभिवादन गरे।
उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसँग के को बहस गर्दैछौ? भिडबाट एकजनाले उहाँलाई जवाफ दियो, गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिस काट्छ र त्यसले दारा थिच्न लाग्छ र त्यो अरट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूत आत्मा निकालिदिउन् भनी बिन्ती गरे, तर तिनीहरूले सकेनन्। तब उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याऊ? तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूले देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिस काट्दै लडीबडी गर्न लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने, बाल्यकालदेखि नै। यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। आमेन।
हुन्छ, अर्को पुस्तक प्रेरितको पुस्तक 5 अध्यायबाट हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। प्रेरितको पुस्तक 5 अध्याय, 5 अध्यायको 29 देखि 39सम्म म हामी सबैको निम्ति पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखिएको छ, तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालना गर्नुपर्छ। हाम्रा पिता पुर्खा परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईँहरूले काठमा टाँगेर मार्नुभएको थियो। परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूलाई पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराका हामी साक्षी छौँ र त्यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्ना आज्ञा पालना गर्नेहरूलाई दिनुभएको छ। तर जब उनीहरूले यो सुने तब उनीहरू साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे। तर व्यवस्थाका पण्डित र जनतामा माननीय गमलिएल नाउँ भएका फरिसी महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए र उनले महासभाका मानिसहरूलाई भने, इजरायली हो, यी मानिसहरूलाई तपाईँहरूले जे गर्न आँट्नु भएको छ त्यसमा होसियार हुनुहोस्, किनकि आजभन्दा अघि पनि थुदासले कोही हुँ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे। त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपष्ट भए र सब व्यर्थ भयो। यस मानिसहरूपछि जनगणनाको समयमा गालीलको यहुदा भन्ने खडा भयो र कतिपय मानिसहरूलाई आफूतिर खिच्यो। त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यताउता छरिएर गए। अहिलेको यस मामिलामा म तपाईँहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग्ग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूले यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ। तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरको विरुद्ध उठेका ठहरिनुहुनेछ। आमेन।
आमेन। हुन्छ, धन्यवाद सुमित्रा र लिडीलाई वचनको पाठमा सहयोग गरिदिनुको निम्ति। अब हामी वचनको भागमा आइपुगेका छौँ अनि आजको वचन हाम्रो माझमा लिएर आउँदै हुनुहुन्छ हाम्रो सन्जुले। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ अनि यो वचनको भाग म उहाँलाई